नमस्ते, इमेज संवादको आजको श्रृङ्खलामा हार्दिक स्वागत छ। अहिले नेपाली सेनामा माओवादीहरूको सामूहिक प्रवेशको एउटा प्रकरण सेलाउन नपाउँदै फेरि मधेसी युवाहरूलाई सामूहिक रूपमा प्रवेश गराउने विषयले तताइरहेको छ। यो विषयलाई कसरी समाधान गर्ने भनेर थरीथरीका निर्णयहरू पनि प्रकाशमा आइरहेका छन्, थरीथरीका टिप्पणीहरू पनि भइरहेका छन्। यसले नेपाली सेनामा पार्ने प्रभावको विषयमा आजको कार्यक्रममा हामी छलफल गर्दैछौँ। नेपाली सेनामा लामो समयसम्म काम गरेर सहायक रथीको पदबाट अवकाश लिएपछि अहिले सेना समायोजन विशेष समितिको सचिवालयमा सदस्य समेत रहनुभएका नेकपा एमालेका सभासद गोपालसिंह बोहरासँग। बोहराज्यू, कार्यक्रममा स्वागत छ।
नमस्कार।
अहिले अब माओवादीको लडाकुहरूलाई नेपाली सेनामा लाने भनेर तपाईँहरूले एउटा एक्सर्साइज गर्दै हुनुहुन्थ्यो, फेरि मधेसी थपिने भयो होइन?
थपिने भयो।
के के हुन्छ यसरी थरीथरीको बटालियन, कहिले पोलिटिकल, कहिले क्षेत्रीय, कहिले जातीय, यो लगेर नेपाली सेनामा तपाईँ काम पनि गर्नुभयो, के के स्वरूप दिन खोज्यो यसलाई?
यो मलाई के लाग्छ भने हाम्रो राजनीतिक नेताहरूले सेना भन्ने के हो राम्रोसित बुझेको जस्तो मलाई लाग्दैन। सेनामा समूहगत प्रवेश भएको दुनियाँमा कहीँ पनि देखिँदैन। त्यो त खालि ग्याङ्स्टर खडा गर्ने त हो नि, ग्याङ्स्टर खडा गर्ने र सेना बनाउने हो कि ग्याङ्स्टर खडा गर्ने हो त्यो त
अहिलेको चाहिँ ओरिएन्टेसन कि ग्याङस्टारतिर बढी गयो?
होइन। अब समूहगत प्रवेश गर्ने भने त ग्याङ्स्टरै हो नि, न त जहाँ पनि दुनियाँको सेनामा उनीहरूको एउटा स्ट्यान्डर्ड नर्म्स हुन्छ, त्यो अनुसार सेनामा भर्ना गरिन्छ। विभिन्न दर्जाको विभिन्न तरिकाको भर्ना छनौट गर्ने तरिका छ, त्यो अनुसारको स्ट्यान्डर्ड नर्म्स पनि हुन्छ। एउटा नभइकन नहुने, सबै देशको आफ्नो आफ्नो तरिका हो, तर धेरै जस्तो देशहरूको मिल्छ। त्यो तरिकाले चाहिँ यो छनौट प्रक्रिया एउटा संस्थागत सरकार, नेपाल सरकारबाटै स्वीकृत भएको एउटा नियम हो।
जस्तै अहिलेको यो एकैछिनलाई माओवादी र मधेसीको यो पछिल्लो बहसलाई छोडिदिने हो भने त्योभन्दा अगाडि चाहिँ इन्टरनेसनल स्ट्यान्डर्ड अनुसारको नेपाली नर्म्समा नेपाली सेनाको भर्ना प्रक्रिया सञ्चालन सङ्गठन त्यो भइरहेछ।
बिल्कुल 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 भइरहेको छ। मैले 2019 सालमा नोकरी गरेको सेनामा, त्यहाँदेखि म 2055 सालमा रिटायर भएँ। मैले कहिले पनि सुनेको छैन कि यो जातले लिने, यो समुदायले नलिने भन्ने मैले सुनेको छैन। जो इच्छुक छन्, स्ट्यान्डर्ड नर्म अनुसार जो पास हुन्छन्, सबैले बराबर एउटै दृष्टिकोणले हेरेर लिएको छ। त्यसै कारण अहिले यो समुदायले लिने, यो समुदायले नलिने भन्ने त यो त गलत हो। एउटा समावेश त पहिल्यैदेखि छ नि, तर इच्छा हो।
तर त्यो छ भने त 92-95 हजार सेनामा मधेसी समुदाय, त्यत्रो ठुलो समुदाय जसले 45% लगभगको जनसङ्ख्या ओगट्छ, उनीहरूको 5,000 चान्चुनमा हुने कसरी त?
यो त पेसा छान्नु त आफ्नो इच्छा हो नि, व्यक्तिगत इच्छा हो। कसैको कहाँ कसैको कहाँ हुन्छ। अब के हिमाली क्षेत्रको मान्छेहरू शिक्षामा छन् त, शिक्षा क्षेत्रमा छन्, वनमा छन्? छैन नि। अब कुनै कस्तो हुन्छ भने पहिलादेखि नै उनीहरूको पुस्तोदेखि नै सेनामा जागिर खाने, नोकरी गर्ने, तिनीहरू सेनातिर आकर्षित हुन्छन्। अब जसको अब सायद मधेसको जुन तराई प्रदेशको व्यक्तिहरूको सायद पहिलादेखि नै शिक्षण पेसामा जाने, वनमा जाने, यो स्वास्थ्यमा जाने, यो आयुर्वेदिकमा हेर्नुहोस्, जुम्लादेखि दार्चुलादेखि सबै मधेसकै व्यक्तिहरू छन् भनेपछि त्यहाँ बढी आकर्षित भएको हुनसक्छ एउटा। त्यो कारण मेरो भनाइ त के छ भने सबै समुदायले एक प्रकारकै खुला छ, यो आफ्नो इच्छाअनुसार।
भनेपछि तपाईँको विश्लेषणमा चाहिँ माओवादी के अरे मधेसीहरूले चाहिँ आकर्षण नदेखेर नआएको कि सेनाले आकर्षित गर्न नचाहेको?
अब सेनाले त आकर्षित गरेर जबरजस्ती आ भन्ने त कुरा हुँदैन नि, त्यो सेनाको त त्यो काम होइन। सेना त होइन, सेनाले त के छ भने सकेसम्म सेनाको यो यो फेसिलिटी हुन्छ, यो यो छ, सेनामा भर्ना भएमा यस्तो प्रकारको यो यो नीति नियम छ, यो प्रकारको सहुलियत छ भन्ने मात्रै हो।
अनिवार्य सैनिक त भएन।
तर तपाईँ आउनुहोस् तपाईँ नआउनुहोस् त भन्न सक्दैन नि। त्यसै कारण डेफिनेटली तपाईँले जनसङ्ख्या अनुपातमा मधेस के तराईको भनौँ न, पहिला त मैले जागिर खाँदाखेरि तपाईँलाई मधेसी यो मैले त्यो भावनै थिएन, हामी जम्मै एक हौँ, नेपाली हौँ भन्ने भावना थियो। अब कोही आउने नआउने। अब हेर्नुहोस् 2050 सालदेखि 52 सालसम्म म हिलेमा बाहिनीपति थिएँ, पूर्वाञ्चलको सैनिक प्रमुखको नाताले। त्यो बेलामा स्वर्गीय गजेन्द्र नारायण सिंहको पनि सबभन्दा ठुलो नारा यही हो, मधेसीहरूले सेनामा छैन लिन्न भन्ने कुरा। त्यही कारण उहाँसँग रिक्वेस्ट गरेर मैले के भनेको थिएँ भने राजविराजमा हामी भर्ती केन्द्र खोल्छौँ, त्यहाँ सकेसम्म ज्यादै ज्यादा मधेसको व्यक्तिले त्यसमा सम्मिलित गराइदिनु पर्यो भनेर म 50 साल 52 सालमा दुईपल्ट त मै हुँदाखेरि नै राजविराजमा राखेको थिएँ नि हामीले।
तर कस्तो देखियो त के त?
तर आउने त्यति इन्ट्रेस्ट नदेखाउने, त्यति इन्ट्रेस्ट नदेखाउने। यस्तो हेर्दाखेरि अनुपातमा पहाडियाभन्दा पढे लेखा बढी होइन, चेतनशील पनि बढी।
आउने, यस्तो झुमेर हेर्ने बुझ्ने, तर धेरैले सहभागी नहुने। भनेपछि त यो कसको गल्ती हो त भन्दाखेरि म त के भन्छु, तराई मधेसको व्यक्तिहरूले आफ्नो त्यहाँको युवा युवतीले आर्मीमा भर्ना हुनुको लागि प्रेरित गर्नु पऱ्यो नि, तिनीहरूले बढी आकर्षित हुन त्यो प्रकारको एक प्रकारको भावना ल्याउनु पर्यो भनेपछि त आइहाल्छ नि।
चाहिँ पहाडी हिमाली क्षेत्रबाट त्यो लडाकुपन जति बढी देखिन्छ, आकर्षण जति देखिन्छ, त्यो नदेखिएको कारणले यो सङ्ख्या कम भयो।
लडाकुपन भन्ने पनि होइन, किन आकर्षित? पहाड जस्तो हिमाल क्षेत्रको पहाडको धेरै जस्तो सेनामा आउने त्यति पढे लेखे पनि हुन्थेन बेचाराहरू, दुःख कष्ट पनि गर्न सक्ने। अब यहाँ त के एउटा अफवाह के फैलाइयो भने ट्रेनिङमा जानी जानिकन मधेसको व्यक्तिले बढी दुःख दियो, त्यसै कारण त्यहाँबाट भर्ती भएका मान्छेले पनि भाग्न मजबुर भए भन्ने कुरा। त्यो त म ठिक हो जस्तो मलाई उचित हो जस्तो लाग्दैन। अवश्य भने सैनिक तालिम अलिक कठिन हुन्छ। किन कठिन हुन्छ भने एउटा सैनिकले यो जानी जानिकन पनि दुःख दिन्छ। कारण के भने अब तपाईँ यहाँदेखि दौड्न सुरु गर्नुहोस्, एउटा अवस्था यो आउँछ कि अब म दौड्न सक्दैन, अब म त बस्छु, जे होस् म दौड्दै दौड्दैन। त्यो अवस्था, त्यो तपाईँको will power छ नि, त्यो तोड्नुको लागि तपाईँले जबरजस्ती पनि तपाईँले गराइन्छ। तपाईँले सजाय दिएर हुन्छ कि दुःख दिएर हुन्छ कि गाली गरेर हुन्छ कि पिटु पिटु जस्तो पिट्ने त पिट्नु त हुन्न, तर पिटु पिटु जस्तो गरेर हुन्छ कि, ताकि तपाईँ रिसले होस् तपाईँको जोसले तपाईँ त्यो स्टेज चाहिँ पार गर्न सक्नुपर्छ। त्यो पार गरेपछि तपाईँले के हुन्छ भने ए सकिने त रहेछ नि, तपाईँको आत्मबल बढ्छ, तपाईँ आत्मविश्वास हुन्छ।
आत्मबल बढाउनको लागि
न त अब त्यहाँबाट दुश्मनको गोली आउँदैछ त जा भनेपछि को जान्छ त, ल तपाईँ जानुहोस् न म किन जाने भन्छ, किन कमान्ड खोइ, कमान्ड कन्ट्रोल खोइ। त्यो अवस्था ल्याउनुको लागि ए यस्तो कुनै चिज छैन जो चिज गर्न नसकिने, मेहनत गरेमा कोसिस गरेमा गर्न सकिने रहेछ, त्यो भावना आओस् भन्ने दृष्टिकोणले पनि ट्रेनिङ तालिम अलिकति कठिन हुन्छ।
अब त्यो ड्युरिङ the training चाहिँ मधेसी समुदाय, एकछिन अब डिस्क्रिमिनेसनको कुनै कुरा होइन, ट्रेनको एनालाइसिस गर्नको निम्ति चाहिँ मधेसी समुदायबाट आउँदा व्यक्ति र हिमाली पहाडी समुदायको चाहिँ के के खालको फरकपना देखिन्छ त्यहाँनिर?
छैन करेक्ट। अब मधेसको अवश्य भने अब पहाडमा के छ भने उबड खाबड ठाउँहरू छ, एउटा गाउँदेखि अर्को गाउँ जाने, यो हेर्दाखेरि नजिकै आवाज दिँदाखेरि सुनिन्छ, तर हिँडेर जानु पऱ्यो भने 2 दिन लाग्ने 3 दिन लाग्ने पनि छ। पानी पँधेरोमा जाँदाखेरि पनि घन्टौँ हिँडेर जानुपर्ने, दुःख अलिक बढी सहेको अवश्य भने मधेसभन्दा पनि शारीरिक दृष्टिकोणले अवश्य भने पहाड र हिमाली क्षेत्रको मान्छेले बढी दुःख सहेको हुन्छ, त्यो दृष्टिकोणले पनि हो कि
भनेपछि सैन्य ट्रेनिङ फ्रेन्डली हिसाबमा हुर्किरहेको हुने भयो होइन, युज टु भएको हुने भयो एक किसिमले।
त्यो युज त्यो पनि हो एउटा त्यो पनि हो। अर्को कुरा के छ भने पहाड र हिमाली क्षेत्रको त कम छ, पहाडको भनौँ बढी सेनामा छन्, आकर्षित हुन्छन्। जस्तो इन्डियामा नोकरी गरेछ भने उसको छोराछोरी भने सकेसम्म इन्डियन फौजै सकेसम्म त्यही रेजिमेन्टमा भर्ना हुन कोसिस गर्छन्, बिलायती गएको बिलायती। नेपाली सेनामा पनि जस्तो कोही पुरानो गणमा कसले नोकरी गरेछ भने उसको बाउले छोरा पनि सकेसम्म त्यो गणमा नोकरी गर्ने इच्छुक हुन्छ। तर मधेसमा के छ भने पहिलादेखि सैनिक सेवामा आउने पहिलादेखि कम चलन। अब पहिला हिस्टोरिकल मलाई थाहा छैन किन पहिलादेखि कम आउँछ भन्दाखेरि सायद उनीहरूको धेरै जस्तो समुदाय सेनामा नभएर पनि त्यति आकर्षण नभएको कि, त्यति सुरक्षित फिलिङ नगरेको कि, त्यो बारेमा बढी जानकारी नभएर अनभिज्ञ भएर पनि हो कि। अब यो त त्यहाँको समुदायले जानकारी गराउनु पऱ्यो त्यो।
जस्तो इन्ट्री गरिसकेपछि ड्रप आउट गर्ने ट्रेन्डलाई हेर्नुभयो भने केही फरक तस्बिर देखिन्छ मधेसी समुदायतर्फ?
किन मधेसी पहिला त म हुन्जेलसम्म धेरै जस्तो आउँदै आउँथेन। अब जस्तो मधेसमा थारू पनि त छ नि, थारू त अति नै सहनशील, थारूहरू त 101 छन् अहिले, अधिकृतमा पनि धेरै माथि पुगिसकेका छन्। त्यसको साथसाथ खेलमा पनि तिनीहरूले धेरै प्रगति गरेका छन्। त्यो मधेस
भनेपछि तराई मधेसको भित्र पनि आदिवासी समुदाय थारू यिनीहरूको चाहिँ अलि छ।
छ, अरू छ, अरू पनि छन्। जस्तो म झापामा थिएँ 2040 सालतिर, त्यहाँ राजवंशीहरू सतारहरू थुप्रै भएको, राजवंशी सतारहरू कोही पनि थिएन सेनामा। भन्दाखेरि मैले राजवंशीले अलिकति आकर्षित गर्नु खोजेँ, एक दुईजना आयो तर सतार कोही पनि आएन। अब आएन भने जबरजस्ती हुल्ने त कुरा आएन नि, खालि उनीहरूले सकेसम्म आउँछ कि भन्ने एउटा हो। अब म पहिला भरतबहादुर गर्नु हुँदाखेरि हामीले चेपाङले पनि ल्याएको थियौँ। अब चेपाङ बेचेर थाहै छैन उनीहरूले के छ भने आफ्नो मान्छे छैन भने कसरी भर्ना हुने कति हुने। हाम्रो पालामा यहाँसम्म थियो, म पहिला पहिला यङ अफसर हुँदाखेरि सेनामा भर्ती हुनुको लागि यस्तो प्रकारको कम्पिटिसन पनि थिएन। सिपाहीले घर पठाएर ल 6-7 जना ल्याएर भनेर भन्नु पर्थ्यो। त्यो बेला हजुर म त 10 जना लिएर आउनु सक्दैन, म त 4 जना मात्रै लिएर आउनु सक्छु भनेर नपढे लेखा मान्छे पनि आउँथ्यो। सेनामै आएर तिनीहरूले पढ्न सिक्थ्यो, त्यहाँदेखि ट्रेनिङ गर्थ्यो। तर उसले पनि कमसेकम जुन एउटा स्ट्यान्डर्ड नर्म छ नि त्यो त पार गर्नु पऱ्यो नि, पार नगर्ने त कसैले पनि राख्ने चलन थिएन। तर त्यस्तो अवस्था पनि थियो। त्यो बेला त के थियो भने अहिले जस्तो अब 100 जना लिनु छ भने कमसेकम 20,000 30,000 को हुल हुन्छ, त्यस्तो जमाना थिएन नि।
अहिले जब यो मधेसी समुदायबाट सेनामा आकर्षित गर्न खोजियो, यसलाई व्यवहारमा लैजाँदाखेरि आकर्षित होलान् मान्छे, आउनलाई इच्छुक चाहिँ होलान् कि नहोलान् त?
अब त्यो त राजनीतिक नेताहरू छन्, नेताले आफ्नो क्षेत्र गएर आफ्नो क्षेत्रमा गएर आकर्षित गराउनु पऱ्यो नि, प्रेरित गर्नु पऱ्यो नि युवा युवतीले त्यहाँको। खालि जबरजस्ती यो एउटा सामूहिक प्रवेश गर्नुपर्छ भनेर त नारा लगाएर त त्यो राजनीतिक भाषण गरे जस्तो त होइन नि यो, त्यो त गलत हो। यो त उद्देश्य सुरुमा जुन यो सामूहिक प्रवेश भन्ने चिज है मलाई त बडा गलत। यो खास गरी मधेसको अहिले एक सय परिपक्व नेताहरू छन्, पढालेखा पनि छन्, धेरै वर्षदेखि नेतागिरी पनि गरेका छन्, राजनीति पनि गर्छन्, परिपक्व छन्। त्यस्तो मान्छेहरूले यस्तो समुदाय प्रवेश गराउनुपर्छ भन्नु चाहिँ एक प्रकारको शङ्का लाग्दो कुरा। किनभने माओवादी त ठिक छ, सेनाले कमजोर पार्ने, जहिले पनि सेनामाथि आरोप, विभिन्न आरोप लगाउने र सेनाले विखण्डन गर्ने, ताकि राजशक्ति राजसत्ता उनीहरूले लिन सकोस्। किन सेना त एउटा बाधक हो, त्यो दृष्टिकोणले गरेको त सबैले बुझेको हो। तर अहिलेको यो मधेसी मोर्चाले त्यो सेनाले किन एक प्रकारको यस्तो आरोप लगाएर यस्तो प्रकारको यो समुदाय यो सामूहिक प्रवेश गराउनु सेनामा मधेसीहरूको भन्ने चाहिँ कहीँ कहीँबाट उनीहरूको आफ्नैबाट आएको हो कि कहीँबाट लक्षित भएको हो, यो शङ्का लाग्दो कुरा पनि देखिन्छ। तर हुन त अहिले धेरै यसमा परिभाषामा धेरै फरक आइसकेको छ।
जस्तो सेनामा यहाँले पनि भन्नुभयो माओवादीको राज्य सत्तालाई जबरजस्ती कब्जा गर्ने खालको एउटा निहित उद्देश्य, राजनीतिक उद्देश्य नै हो भनौँ न, घोषित राजनीतिक उद्देश्य नै हो, एक ढङ्गले त्यसरी आयो।
कब्जा गर्ने हो त्यो त बुझेको कुरा
अब नेपालको सङ्क्रमणकालीन राजनीतिमा थरीथरीका विश्लेषणहरू त भइरहेछन्।
हो, भइरहेको छन्,
विश्लेषण हुँदाखेरि कहिले राज्य नै सार्वभौम सत्तै रहिरहने कि नरहने, अखण्डतै रहने कि नरहने, यस्ता कुरा पनि भइरहेछन्।
नरहने बिल्कुल हो,
यो भित्र पनि यस्तो खालको पक्षबाट विश्लेषण गर्न सक्ने, शङ्का गर्न सक्ने ठाउँ हुन्छ?
अवश्य नै। सुरुको जुन सामूहिक प्रवेश गराउने भनेपछि त अवश्य नै शङ्का लाग्ने ठाउँ छ नि त्यो। किनभने सामूहिक प्रवेशको मतलब के? सेनामा त कहीँ पनि यो सामूहिक प्रवेश त हुँदैन नि, कि जितेर आउनु पर्यो कि विखण्डन गरिदिनु पर्यो, के न के उद्देश्य त हुनु पर्यो नि। न त सेनाको आफ्नै नियम जुन अहिले नेपाल सरकारको सैनिक ऐनद्वारा पनि छ, संविधानमा पनि उल्लेखित छ, त्यो हुँदा हुँदा सामूहिक प्रवेश गर्नुपर्छ भन्ने यो त एउटा त्यसको विपरीत हो नि। यो त्यसको उद्देश्य के त, किन त यो खालि एउटा राजनीतिक प्रोपेगेन्डा मात्र त होइन नि यो। हुन त नेताले के छ भने चाहे ठिक होस् बेठिक होस् भोटको लागि जे पनि गर्छन्, तर भोटको लागि यो चिज गर्दाखेरि आफ्नो राष्ट्रिय हित के हो त्यसको विपरीत त गर्नु भएन नि। सेना पनि त एउटा साधन हो नि।
खैर यसमा हेर्दाखेरि तिनवटा कोणबाट भनौँ न, एउटा नेपाली सेनामा सङ्ख्यात्मक रूपमा कम उपस्थिति भयो त्यो समुदायको, त्यसले गर्दाखेरि त्यसमा ओनरसिप।
अवश्य छ, अवश्य छ त्यो।